यस वर्ष नागपञ्चमी 2083 सालको भदौको 1 गते परेको छ। सिंह राशिका सङ्क्रान्तिका दिन अनि सोमबार पनि विशेष संयोग परेको छ। अब प्रश्न उठ्छ, नागपञ्चमी किन मनाउने? सोमबार नागपञ्चमी पर्दा सिंह सङ्क्रान्तिका दिन भदौको 1 गते यसको पुण्य के कस्तो रहेको छ? नाग कसरी टाँस्ने, कसरी पूजा गर्ने, नाग देवतालाई के के चढाउने, के गर्न हुन्छ यस दिन, के गर्न हुँदैन, सबैभन्दा धेरै सोधिने प्रश्न भनेको चाहिँ छोरी मान्छे अथवा महिला दिदीबहिनीहरूले पूजा गर्न हुन्छ कि हुँदैन, सबैभन्दा धेरै सोधिने प्रश्न यी हुन्। आज सम्पूर्ण दर्शकवृन्दहरू आजको बसाइमा हामी यस विषयमा सम्पूर्ण कुराहरूको जानकारी गराउन गइरहेका छौँ। नागपञ्चमी विशेष यो भिडियो लिएर उपस्थित छौँ। आउनुहोस्, सर्वप्रथम यस दिनको तिथि, मिति, पञ्चाङ्ग, शुभ दिन, शुभ समयको बारेमा समग्र जानकारी गराउँ। सर्वप्रथम 2083 सालको भदौ महिनाको 1 गते सोमबार, 2026 अगस्त महिनाको 17 तारिक नागपञ्चमी परेको छ। अमेरिका क्यानाडामा पनि यसै दिन हामी नागपञ्चमी मनाउँदैछौँ। अरू देशहरूमा त हामी यसै दिन नै हो। कहिलेकाहीँ अमेरिका र क्यानाडामा अघिल्लो दिन पर्छ। यस वर्ष भने एकै दिन हामी नागपञ्चमीको पूजा आराधना सबैतिर गरिरहेका छौँ। यस दिन भदौ 1 गते भएको हुनाले भाद्र महिना प्रारम्भ हुन्छ, तर पञ्चाङ्ग निर्णय अनुसार भने श्रावण मासको शुक्ल पक्षको पञ्चमी तिथि पर्छ। पञ्चमी तिथि सम्पूर्ण दर्शकवृन्दहरू बेलुका 6:57 पञ्चमी तिथि छन्। उपरान्त गएर षष्ठी तिथि प्रारम्भ हुनेछ। सूर्य उदय यस दिन बिहान 5:36 भएर बेलुका साँझ सूर्यास्त 6:38। अब यस दिनको चौघडिया शुभ समयको बारेमा पनि जानकारी गराउँछौँ बिहानदेखिकै। जस्तो अमृत बेला बिहान 5:36बाट सुरु हुनेछ, बिहान 7:13। यस दिनको काल बेला बिहान 7:13देखि 8:50। र यस दिनको अर्को शुभ बेला रहेको छ अमृत बेला पछाडि शुभ बेला बिहान 8:50देखि बिहान 10:27 र लाभ बेला रहेको छ दिउँसो 3:18देखि दिउँसो 4:55। विशेष गरेर भदौको 1 गते नागपञ्चमी हो। यस दिन अन्नप्राशन संस्कार, बच्चाहरूको पास्नी गर्ने शुभ साइत रहेको छ। दोकान खोल्ने तिथि रहेको छ। यस दिन दोकान, नयाँ व्यापार बिजनेसहरू गर्दै हुनुहुन्छ भने दोकान खोल्ने पनि शुभ मुहूर्त छ। रुद्री जुरेको दिन छ पञ्चमी। शिवजीको पूजा अभिषेक गर्नेहरूको लागि अग्नि पनि जुरेको दिन छ। हवनादि कार्यहरू पनि जुरेको दिन छ। भनेको निकै अग्नि रुद्री जुर्नु, व्यापारिक प्रतिष्ठानहरू अन्नप्राशनका पनि शुभ साइत रहेको छ। मुख्य व्रत पर्वहरूमा यस दिन भाद्र महिनाको सङ्क्रान्ति हो अनि नागपञ्चमी हो, नाग टाँस्ने दिनको रूपमा हामी लिँदछौँ। र यस्तै गरेर यस दिन किर्तिपुरमा बाघ भैरव यात्रा पनि निस्किन्छ। ललितपुरको दानघाटमा, धापाखेलमा, नागदह, नागपोखरी, टौदा आदि गरेका विशेष स्थानहरूमा मेला पनि लाग्ने गर्दछ। अब हामीले तिथिमिति र पञ्चाङ्गको बारेमा त जानकारी गऱ्यौँ। अब दर्शकवृन्दहरू जानकारी गरौँ नागपञ्चमीको दिन मूल महत्त्व के छ यसको बारेमा कुराकानी गर्दा श्रावण मासको शुक्ल पक्षको पञ्चमी तिथि नागपञ्चमी पञ्चमी तिथि हो। नाग देवताहरूको पूजा गर्ने हाम्रो सनातन वैदिक हिन्दू धर्ममा परम्परा रहेको छ। पञ्चमी तिथिलाई दर्शकवृन्दहरू नागसँग सम्बन्धित विशेष तिथिको रूपमा मानिन्छ। झन् यो श्रावण मासको शुक्ल पक्षको पञ्चमी त नागपञ्चमी हुँदै हो। अब यस दिन विशेष गरेर अष्टनाग नवनागहरूको प्रार्थना अनि पूजा गरेर नागका चित्र फोटा आकृतिहरूलाई घरको मूलद्वारमा टाँस्दछौँ। यस दिन विशेष गरेर नागहरूमा, अष्टनागहरूमा अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख गरी अष्टनागहरूको विशेष पूजा गरिन्छ, स्मरण गरिन्छ, नवनागहरूको पनि गरिन्छ। एउटा कुरो सम्पूर्ण हामी दर्शकवृन्दहरूले जान्नुपर्ने कुरा, हाम्रो सनातन धर्ममा नाग केवल एउटा सर्पको प्रतीक मात्रै होइन। भगवान विष्णु शेष नागमाथि शयन गर्नुहुन्छ। शान्ताकारम भुजग शयनम। भगवान शिव भोलेनाथले देवादिदेव महादेवले आफ्नो गलामा त नाग नै आभूषण बनाउनु भएको छ, कण्ठमा धारण गर्नुभएको छ। भगवान शङ्कर नागेश्वर भगवान ज्योतिर्लिङ्गको रूपमा पनि प्रतिष्ठित हुनुहुन्छ। समुद्र मन्थन गर्दाखेरि बासुकी नागको विशेष भूमिका रहेको छ। रस्सी बनेर देवता र दानवहरूले एक एकतिर मन्थन गरेका छन्। बासुकी नाग नै डोरी बनाएर, रस्सी बनाएर समुद्र मन्थन गरिएको छ। त्यसैले नाग पूजा भनेको केवल डर भएको कारण गरिँदै गर्ने होइन हामीले, किनभने पूजा मात्र होइन, प्रकृति, जल, भूमि, जीव, जगत, सृष्टिको सम्पूर्ण सन्तुलनप्रति कृतज्ञता व्यक्त गर्ने पर्व हो। त्यो हामी सनातन वैदिक धर्मसँग रहेको छ। अब यस वर्ष सोमबारकै दिन नागपञ्चमी पर्यो। अर्को एउटा संयोग के परेको छ भने सोमबार पञ्चमी तिथि सोमबार नै पर्छ भन्ने छैन, तर पञ्चमी तिथि सोमबार पर्दा अझ विशेष महत्त्व छ ज्योतिष विज्ञानमा। सोमबार भगवान शिवजीको बार हो, आराधना गर्ने हो, विशेष रूपमा जोडिएको हो। फेरि अर्को कुरो, यसै दिन विशेष गरेर सङ्क्रान्ति भनेको भदौको 1 गते सूर्य सिंह राशिमा प्रवेश गर्नुहुनेछ, कर्कट राशिलाई सम्पन्न गरेर। त्यसैले सिंहका सङ्क्रान्ति पनि हुन्। अनि शिवप्रिय सोमबार, शिवको कण्ठको आभूषण बनेका नाग देवताको पूजा गर्ने भक्तिमय संयोग मिलेको छ। अनि सिंहका सङ्क्रान्ति नागपञ्चमी एकै दिन निकै नै महत्त्वपूर्ण छ। अझ चान्द्रमान अनुसार सोमबारको व्रत गर्नेहरूले, जस्तो कि अब आषाढ मासको शुक्ल पक्षको पूर्णिमादेखि श्रावण मासको शुक्ल पक्षको पूर्णिमासम्मका सोमबारहरूको पनि विशेष व्रत पूजा आराधना गरिराख्नु भएको छ। अब भाद्र सङ्क्रान्ति पनि हो, त्यसैले सङ्क्रान्तिका दिन त स्नानको महत्त्व छ, सूर्य स्मरणको महत्त्व छ, जपको महत्त्व छ, दानको महत्त्व छ, देव पूजाको महत्त्व रहेको छ। अनि यस दिन हामीले सोमबार पनि परेर नाग देवताको पनि पूजा गर्दा कति भक्ति र श्रद्धा हाम्रो जोडिनेछ। अब यस दिन के गर्ने? सर्वप्रथम बिहानै उठेर स्नान गर्ने। नाग देवताको विशेष पूजा गर्नेहरूले नागका आकृतिहरू, नागका चित्रपटहरू बनाएर व्रतै बस्नेहरूले त विशेष गरेर नागको पूजा गर्नु अगाडि आफ्नो शिरसहित केशसहित स्नान गर्नुपर्दछ। अनि सूर्य देवतालाई नमन गर्नुपर्दछ। ओम सूर्याय नमः भनेर सूर्य देवतालाई नमस्कार गर्ने, अर्घ्य प्रदान गर्ने, जल दिने जस्तो भाव श्रद्धा आउँछ। अनि आफ्ना नित्य आफ्ना पूजा कोठामा गएर इष्टदेवहरू गणेश भगवानको दीप प्रज्वलन गरेर भगवान गणेश अनि विष्णु, शिव, शालग्राम, लड्डु गोपाल, नित्य आफ्ना स्थापित भएका देवी देवताहरू सबैको पूजा आराधना सम्पूर्ण कुराहरू सकेर त्यस पछाडि गएर नाग टाँस्ने गर्दछौँ। धेरैका घरमा गुरुजनहरू आउनुहुन्छ, गुरुहरूलाई दक्षिणाहरू दिन्छौँ, सिधाहरू दिन्छौँ, अन्न वस्त्रहरूद्वारा दक्षिणाद्वारा सम्मान गर्छौँ। जहाँ गुरु आइपुग्नुहुन्न भने आफैले पनि नागका फोटा आकृतिहरू ल्याएर बजारबाट ल्याएर पूजा गरेर, अथवा त्यो पनि सम्भव भएन भने काहीँ मन्दिरमा गएर नागहरू ल्याएर चित्रहरूमा हामी आफै पनि घरको मूल ढोकामा टाँस्न सक्नेछौँ। घरको मूल ढोकामा टाँसिने जो नागको चित्र हो त्यसलाई पहिले आफ्नो पूजा कोठामा पूजा गरेर मूल द्वारमा टाँस्छौँ, ढोकामाथि टाँस्छौँ। तर सर्वप्रथम ती फोटा आकृति अथवा कुनै नागहरू बनाउनु भएको छ भने ती नागहरूलाई पवित्र स्थानमा, पूजाको स्थानमा, तुलसीको मुठको छेउछाउमा, कहीँ पनि शुद्ध लिपपोत गरेका ठाउँमा केराका दाम्चाहरू ओछ्याएर, कुनै पातहरू ओछ्याएर नागका आकृति फोटाहरूलाई त्यहाँ राख्ने। विशेष गरेर पिठाका आँटाका नागहरू बनाउनु भएको छ भने, फोटा तस्बिरहरू किनेर लिएर आउनुभएको छ भने पूजा कोठामै नागहरूको विशेष पूजा गर्न सक्नेछ। अब नाग देवतालाई पूजा गर्नको लागि चित्रपटहरू अगाडि छन् अथवा नागका आकृतिहरू रहेका छन् भने सर्वप्रथम नागलाई चढाउन, स्मरण गर्न, अर्पण गर्न जलको आवश्यकता हुन्छ जो पूजा कोठामा हुन्छ। अनि थोरै थोरै दुध, दही, चन्दन, अक्षता, फुल, दुबो, तिल, जौ, कुश, धानका लाभाहरू पाएसम्म अथवा धूप, दीप, नैवेद्य, लड्डु, मिठा सुपारीहरू दिन सक्छौँ, पानका पातहरू दिन सक्छौँ, ल्वाङ, इलायचीहरू, आफ्नो श्रद्धाको कुरो र सामग्रीहरूका कुराहरू हुन्। मेन त फुल र चन्दनले पूजा गर्ने नागदेवतालाई। अनि हेर्नु, नागदेवतालाई भोग पनि लाउनु पर्दछ। दुधको भोग लगाउने, तातो दुध अर्पण नगर्ने, दही अर्पण गर्न सकिन्छ, अनि खिर पकाउन सकिन्छ, मालपुवाहरू, हल्लुईहरू केही बनाएर तातो तर सेलाएका वस्तुहरू नागका अगाडि राखिदिनाले विशेष कृपा प्राप्त हुन्छ हामीहरूलाई। जसको कुण्डलीमा कालसर्पयोग अनि कुण्डलीमा विषधर योग परेको छ भने नागको पूजा गरेर व्रत बस्नु है सबैजना। उहाँहरूले चाहिँ फोटा मात्रै टाँसेर हुँदैन। अब घरमा सामान्य हामीलाई पूजा गर्न नआउनेहरूले फोटा टाँस्ने हैन, त्यो केही भएन भने पनि एउटा यस्तो मोलीको धागोलाई पनि देश विदेशमा हुनेहरूले ला हाम्रो त नागको फोटा पनि छैनन्, गुरुहरू पनि आउनुहुन्न, श्रद्धा गर्नेहरूले यस्तै धागोलाई कुनै रस्सीलाई पनि यसो 7-8वटा गाँठो बनाएर यिनै हुनै नाग भनेर ती चन्दन फुल एउटा डुना बोतामा पूजा गर्ने, दुध दहीहरू अर्पण गर्ने, धूप दीप देखाउने, लगेर कहीँ विसर्जन गरिदिने। हेर्नु आफ्नो श्रद्धा हो। देशकाल परिस्थिति अनुसार जे जोड्छ ती सामग्रीहरू सम्पूर्ण चिजहरू अगाडि राखेर नागदेवताको चित्र आकृति जे हो त्यसमा आह्वान गर्ने। त्यस पछाडि नागदेवताहरूलाई चन्दन अनि नागदेवताहरूको माथि शिरहरू जहाँ रहेको हुन्छ त्यहाँ केही फुलहरू चढाउने, चन्दनहरू दिने। ओम नागदेवताभ्यो नमः, ओम नागदेवताभ्यो नमः, ओम सर्पेभ्यो नमः, अष्टनाग नवनागहरूका नामहरूद्वारा प्रार्थना गर्ने। चन्दन फलफुल धूप दीप नैवेद्यहरू छेउमा लगेर अर्पण गरिदिने। नागदेवताले हामीलाई कृपा गर्नुहोस्, सुख शान्ति समृद्धि भरिदिनुहोस्। सर्पेभ्यो नमः, नागदेवताभ्यो नमः, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, यिनै मन्त्रहरूद्वारा पूजा प्रार्थना गर्ने। अनि जहाँ नागदेवताको चित्र पर्छ त्यहाँ धूप दीप नैवेद्यहरू देखाइदिएर अनि गाईको गोबर दुबो थोरै अंशमा प्रयोग गरेर घरको मूल ढोकाको माथिल्लो भागमा नाग टाँस्ने, आफ्ना परिवारहरूले पनि स्पर्श गर्ने। पहिले नै हामी जति छौँ घर परिवारहरूमा नागको फोटामा दर्शन गर्ने, प्रणाम गर्ने। अनि त्यस पछाडि घरको मूलद्वारको माथि प्रकृतिको संरक्षण अनि अन्य विष जन्तुको सुरक्षा, घरमा अनेक प्रकारका चट्याङ वज्र भयहरूबाट नाग देवतासँग प्रार्थना गर्नुहोस्। नाग देवताहरू हामीलाई सबैतिरबाट रक्षा गरिदिनुहोस् भनेर घरको मूल जुन प्रवेशद्वार हुनुहुन्छ माथिल्लो भागमा नागको चित्र टाँस्नु पर्दछ। माथि प्रवेश गर्दैछौँ भने माथि टाँस्नु पर्दछ। घर गोबर अथवा कुनै गमहरूद्वारा आफ्नो सहर बजार जहाँ हुनुहुन्छ र घरको मूल ढोकाको जता छ घर जता फर्केको छ त्यसको माथि नाग टाँस्ने बडा श्रद्धा भक्तिपूर्वक। सबै घरका लागि अनिवार्य रूपमा सबै घरहरू पूर्वै फर्केका हुँदैनन्, त्यसैले नाग टाँस्दाखेरि सबैभन्दा पहिले घरको माथि द्वारभन्दा माथि नै टाँस्नु पर्दछ। नागको चित्र जुन हामीले पूजा गरेर अब टाँस्दैछौँ तिनीहरूलाई खुट्टाले किल्चिने, जुत्ता चप्पल राख्ने ठाउँमा राख्ने, जमिनमा घिस्रिने, लत्रिएको अपवित्र स्थानमा नराख्नुहोस्, त्यस्तो हुने ठाउँबाट जोगिनुपर्छ। त्यसैले घरको मूल द्वारको माथि नै सबैभन्दा उच्च स्थान दिएर नागलाई टाँस्नु पर्दछ। धेरैले गुरुजनहरूले आउनुहुन्छ तर गुरुजनहरूद्वारा मात्रै सम्भव हुँदैन, आफैले पनि यति गरेर सबैले नागको पूजा गरेर टाँस्न सक्छौँ फोटाहरू ल्याएर। सामान्य चाँदीका पनि नागहरू नाग नागिन बनाएर पूजा गर्न सकिन्छ। हामीले घरका मूल आकृति द्वारहरूमा कहीँ राखिदिन पनि सक्दछौँ। यसले घरको वास्तु दोषलाई समेत समाप्त पारिदिन्छ। यस दिन पूजा गर्नाले हेर्नु, घरको मूल ढोकामाथि टाँस्दा घरमा अनेक सर्प, बिच्छी, अग्नि भय, चौर भय, विद्युत भय, मेघ भय, चट्याङ भय आदिका सम्पूर्ण भयहरूबाट रक्षाको लागि नाग देवतासँग यस दिन प्रार्थना गर्दछौँ। यही नागपञ्चमीबाट दर्शकवृन्दहरू विशेष गरेर अब बर्खायाम सकिएर हिउँद लागेको पनि जानकारी हुन्छन्। अझै गरेर चाडपर्वहरूको सङ्केत पनि हो। नागपञ्चमी आउने बित्तिकै अब चाडपर्वहरू शुभारम्भ भयो भन्ने सङ्केत पनि हो। अब नागको पूजा गर्दै गर्दा एउटा कुरो, महिलाहरूले, आमा दिदीबहिनीहरूले नागको पूजा गर्ने कि नगर्ने, यो धेरै प्रश्न प्रत्येक वर्ष नै गरिराखेका प्रश्नहरू हुन्। यो एउटा महत्त्वपूर्ण पनि प्रश्न छ। तर एउटा कुरो दर्शकवृन्दहरू, आमा दिदीबहिनीहरूले नाग पूजा गर्न हुँदैन भनेर कोही पनि निषेध गरेको छैन। बरु हाम्रो नेपालमा, बरु हाम्रो भारतमा विभिन्न परम्परामा आमा दिदीबहिनीहरूले नाग देवताको पूजा, नाग देवताको व्रत, परिवारको कल्याणको लागि कामना गर्नुभएका चलनहरू कति हो कति हो नागका पूजाहरू रहेका छन्। नाग ढुङ्गा, नागद्वार, घरका मूल ढोकाहरूमा पनि नागहरूकै पूजाहरू गरिराख्नु भएको हुन्छ। आमा दिदीबहिनीहरू, बुहारी भाउजूहरूले पनि श्रद्धापूर्वक नागको पूजा गर्नुपर्छ। अब विशेष कुनै कुलाचार अनुसार कुनै परिवारको परम्परामा केही फरक छ भने आफ्नो कुल परम्परा, आफ्ना गुरु पुरोहितको मार्गनिर्देशन लिने हो। नभए नागलाई पुरुषले मात्र पूजा गर्नुहुन्छ, नाग टाँस्नलाई, फोटो राखेर पूजा गर्नलाई महिलाले गर्न हुँदैन भन्ने कुराहरू सनातनको नियममा लागू हुँदैन, सार्वभौम नियम होइन। त्यसैले नागदेवताको सबैले पूजा आराधनाहरू गर्न सक्दछौँ, घरमा टाँस्न सक्दछौँ। अब यस दिन महत्त्वपूर्ण एउटा काम पनि गर्नुपर्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई। यो कुनै टुनाटोड्का जादु मन्त्र होइन, जसले नागदेवताको पूजा गरिसके पछाडि श्रद्धा भक्ति गर्नेहरूले पूजा सके पछाडि घरमा नित्य चलाइराख्ने तामाको, पित्तलको, चाँदीका जुन कलशहरू पूजामा प्रयोग गर्नुहुन्छ त्यहाँ शुद्ध जल भरिदिनु। शुद्ध जल भरेर कुनै गङ्गाजल, गण्डकीका जलहरू ल्याएर राख्नुभएको छ भने त्यो जल अझै त्यहाँ थपिदिने आफ्नो घरको जलमा। त्यस पछाडि छ भने थोरै तिल जौ अथवा दुबो, केही कुशका टुक्रा अथवा भनौँ केही चन्दनहरू लगाइदिने। जुन दुबो अनि पहेँलो सेता फुल जे छ नै आफ्नै पूजा कोठामा तिनीहरूले त्यो पानीलाई चलाउने र 21 पटक यो मन्त्र पढ्ने। कुन? ओम कुरु कुल्ले फट स्वाहा। स्क्रिनमा पनि मन्त्र रहेको छ, स्क्रिनसट गरेर राख्नुहोला। श्रद्धा भक्ति गर्नेहरूले, विशेष यस दिन प्रेम भक्ति उत्साह गर्नेहरूले, स्क्रिनमा पनि मन्त्र रहेको छ, ओम कुरु कुल्ले फट स्वाहा। यो मन्त्रलाई 21 पटक जति पढेर घरमा सर्प, बिच्छी, चट्याङ आदिको भय नहोस्, जीवजन्तुबाट हाम्रा परिवारको रक्षा होस् भनेर त्यो जललाई घरको मूल ढोकादेखि घरका कोठा चोटा, फुलबारी, गमला, माथि तल, घरको मूलद्वार पछाडि जहाँ छन् जहाँसम्म त्यो जल छर्किन मिल्छ, ओम कुरुकुल्ले फट स्वाहा भनेर त्यो मन्त्रहरूद्वारा अभिषेक गर्नुहोला। यस दिन यो कुनै टुनाटोड्का होइन, जादु मन्त्र होइन, प्रार्थना हो। शान्ति समृद्धि बढेर जानेछ। दर्शकवृन्दहरू, यसैले नागको पूजा गरिरहँदा, प्रार्थना गरिरहँदा, घरमा प्रवेश गर्दै गर्दा घरमा रहेका हामीहरूले सम्झनु यो पर्दछ, यो पृथ्वी केवल मानिसका लागि मात्रै होइन, अन्य सम्पूर्ण जीव, अन्य सम्पूर्ण जगतमा भएका जीव जन्तुहरूको लागि पनि हो। यस कारणले गर्दा नेपाली परम्परा अनुसार नागपञ्चमीका दिन अझ विशेष गर्ने हो भने भूमि खन्न हुँदैन। जोतखन गर्नेहरू, जो जोतखन गर्नुहुन्छ उहाँहरूले भूमिलाई जोत्न हुँदैन, खन्न हुँदैन, हलोको कामहरू नगर्ने चलन रहेको छ। किनभने भूमिभित्र रहेका जीवजन्तुहरू, नागहरू, यिनीहरू कसैलाई पनि यस दिन चोट नपुगोस्, आघात नपुगोस्, जोत्दै गर्दा खन्दै गर्दा भन्ने पनि परम्परा रहेको छ। यो राम्रो पनि हो। र यस दिन फेरि सर्पको पूजा, सर्पलाई दुध दही, सर्पलाई फुलमाला भनेर जिउँदो सर्पलाई जबरजस्ती पकडेर दुध नखुवाउनुहोस्, किनभने पूजामा दुध नागको चित्र, प्रतिमा प्रतीकात्मक रूपमा मात्रै अर्पण गरिन्छ, तर वास्तविक सर्पलाई समातेर दुध पिलाउने कार्य गर्दा उसको स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसैले धर्म भनेको जीवलाई दुःख दिनु होइन, धर्म भनेको जीवको रक्षा नै देवताको सम्मान हो। दर्शकवृन्दहरू, यस कारणले गर्दा त्यसैले नाग कहीँ पाइएन, देश विदेशतिर छौँ, शिवजीकै फणमा, शिवजीकै कण्ठमा, विष्णुकै फणमा नाग हुनुहुन्छ। उहाँहरूकै फोटा तस्बिरहरूमा एउटा एउटा पुष्प राखिदिएर, चन्दन राखिदिएर नाग देवताहरूलाई प्रार्थना पनि गर्न सक्नुहुन्छ। त्यसैले भगवान शिवजीले विषधर नागलाई पनि आफ्नो कण्ठमा स्थान दिनुभयो, आभूषण बनाउनु भयो। भगवान विष्णुले शेष नागलाई नै आफ्नो शय्या बनाउनु भएको छ। त्यसैले सनातन धर्मको सन्देश हो, सृष्टिमा कुनै पनि जीवहरू व्यर्थ छैनन्। अब व्रत बस्नुपर्छ कि पर्दैन भन्दा नागपञ्चमीको व्रत बस्ने परम्परा पनि छ। कतिपय स्थानमा दिनभरि व्रत बसेर साँझमा नाग देवतालाई खीर बनाएर अथवा बिहानै पनि खीर बनाएर अर्पण गरेर त्यही खीर खाएर अनि भोजन ग्रहण गर्ने चलन रहेको छ। हाम्रा पूर्वजहरूले पनि काहीँ सर्पहरू मार्नुभयो, सर्पहरूलाई दुःख दिनुभयो भने पनि दुःस्वप्नहरू देख्दछौँ, साँपहरूले घेर्दछन् भने यस दिन व्रत बस्ने, व्रत बस्दाखेरि फल खाने, विशेष गरेर जुसहरू पिउनु पर्दछ र नुन नहालिकनको फलाहारहरू, खिरै पकाएर खाए पनि, हलुवाई नै पकाएर खाए पनि नुन बेगारको भोजनहरू ग्रहण गर्नाले विशेष फल प्राप्त हुन्छ। र नाग देवताका पूजा गरेका सम्पूर्ण सामग्रीहरूबाट त्यहाँ भोग लगाएका चिजहरू सबै अर्पण विसर्जन गरिदिने हो, खान भएन। पकाएर उग्रेका राखेका चिजहरू नि प्रसादको रूपमा लिने, थोरै यसो यसो फुल प्रसाद भनेर शिर उधी त्यो पूजा गरेका चिजहरू नागको आशीर्वाद भनेर हामीले लिन सक्दछौँ। कुराहरू यिनै हुन्। त्यसैले हाम्रो घर परिवारको रक्षा गर्नुहोस् हे नागदेवता, भूमि जल वनस्पति सम्पूर्ण जीवहरूको पनि रक्षा गर्नुहोस्, जीव जगतको कसैलाई सर्पको भय नहोस्, कसैबाट सर्पलाई पनि भय नहोस्। यस दिन हामीले नागको पूजा गर्दै गर्दा यो भाव राख्न पर्दछ। अब यहाँ एउटा कुरा गरौँ, धेरैको जन्मकुण्डलीमा कालसर्प योग दोष भनेको हुन्छ, जसलाई नागदोष कालसर्प योग भनिन्छ। जन्मकुण्डलीमा वास्तविक कालसर्प योग भनेको व्यक्तिका लागि नागपञ्चमीका दिन नागदेवताको विशेष पूजा गर्ने, शिवजीको पूजा आराधना गर्ने, ज्योतिषीय परम्परामा नागपञ्चमीमा नागहरूको पूजा गर्ने, प्रार्थना गर्ने, कालसर्प राहु र केतु सम्बन्धी शान्तिका लागि उपयुक्त दिन पनि मानिन्छ यस दिनलाई। त्यसैले जसको जन्मकुण्डलीमा कालसर्प योग छ उहाँहरूले नागपञ्चमीका दिन विशेष गरेर अघि हामीले सिकाए जस्तै त्यही हो, बिहान उठेर उहाँहरूले पनि स्नान गर्ने, शिवजीलाई जलद्वारा अभिषेक गर्ने, सम्भव भयो भने गङ्गाजल मिसाएर भगवान शिवजीलाई नागका प्रतिमा आकृतिहरूमा विशेष पूजा गर्ने, ओम नमः शिवाय सर्पका मन्त्रहरू पाठ गर्ने, उहाँहरूले व्रत बस्ने। जसको कालसर्प योग परेको छ कुण्डलीमा भने एकचोटि पूजा आराधना गरिसक्नुभयो भने पनि यहाँहरूले पनि विशेष श्रद्धापूर्वक पूजा आराधना गर्ने। दर्शकवृन्दहरू आउनुहोस्, नागदेवताले सबैलाई कृपा र रक्षा गर्नुहोस्।
नागका पूजामा विभिन्न मन्त्रहरू पनि रहेका छन्। एउटा शुक्ल यजुर्वेदको मन्त्र पढेर सबैको लागि आज हामी नाग देवताको लागि प्रार्थना गर्दैछौँ। सबैलाई रक्षा गर्नुहोस्, सम्पूर्ण ब्रह्माण्डमा भएका नागहरूलाई आउनुहोस्, सबै मिलेर प्रार्थना गरौँ, वन्दना गरौँ। हरि ओम नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनु जे अन्तरिक्षे जे दिवि तेभ्यः सर्पेभ्यो नमः। नाग देवतालाई यो वैदिक मन्त्रले सबैको प्रार्थना भन्न खोजेको पृथ्वीमा विचरण गर्ने नाग देवता, अन्तरिक्षमा रहने नाग देवता, दिव्य लोकमा रहने नाग देवता, भगवानका कण्ठ आभूषण शयन भुजग शयन बनाउनु हुने सम्पूर्ण नाग देवताहरू सर्पहरूलाई हामी नमस्कार गर्दछौँ। सबैलाई यो भिडियो हेरिदिनु भयो, लाइक कमेन्टहरू गरिदिएर हाम्रा भिडियोहरूलाई यहाँहरू सबैले हौसला प्रदान गर्नुभएको छ, सुन्दर सुन्दर कमेन्टहरू गर्नुभएको छ। लाइक कमेन्ट गर्ने तमाम हाम्रा दर्शकवृन्दहरूलाई युट्युब र फेसबुकको माध्यमबाट नागदेवताको यो महिमा सुन्ने तमाम भक्तजनज्यूहरूलाई पनि धन्यवाद दिँदै आजको यस महत्त्वपूर्ण जानकारीबाट म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे, हर हर महादेव, जय नागेश्वर महादेव।